काठमाडौँ महानगरपालिकामा कार्यरत स्वास्थ्य कर्मीहरूमाझ बालबालिकाहरूलाई पोलियो माइलाइटिस, पोलियो रोग विरुद्ध दिइने पोलियो खोपको परिवर्तित प्रकार र मात्राका सम्बन्धमा एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले शुक्रबार सञ्चालन गरेको कार्यक्रममा कार्यालयका प्रमुख परशुराम श्रेष्ठले आवश्यक मात्रामा खोप लिन पाउनु बालबालिकाको नैसर्गिक अधिकार भएको साथै उनीहरूलाई पूर्ण खोप सुनिश्चित गरिनुपर्ने बताउनुभयो।
कुनै आमा बुवाले चाहिँ आफ्नो बच्चालाई मैले दिउँ नदिउँ होइन, त्यो उसलाई कारवाही हुन्छ, उसलाई पेनाल्टी दिन्छ, राज्यले उसलाई पेनाल्टी दिएको छ, किनभने त्यो राज्यको बच्चा हो, त्यो उसको मात्रै बच्चा होइन, होइन? त्यो कारणले गर्दाखेरि अब कुनै पनि प्यारेन्ट्सहरूले मेरो बच्चालाई म खोप लगाउँदिनँ अथवा खोप लगाउन गएन भने उसलाई कानुनी रूपले चाहिँ के भन्छ भने उसलाई चाहिँ कारवाही हुन्छ।
बालबालिकाहरूलाई मुखबाट दिइने पोलियो थोपा बीओपीभी सँगै आर्थिक वर्ष 2075-76बाट सुईद्वारा दिइने पोलियो खोप एफआईपीभी दिइँदैछ। बीओपीभी विधि अनुसार विक्रम सम्वत 2071बाट थोपा खुवाइँदै आइएको छ भने सुईबाट दिइने आईपीभी खोपको विश्वव्यापी अभाव भएकाले सोको सट्टामा दुई मात्रा दिइने आंशिक अर्थात् एफआईपीभीको प्रयोग गर्न लागि हो। आईपीभीको तुलनामा एफआईपीभी कम मात्रामा दिइने साथै बढी प्रभावकारी हुने बताइएको छ। आईपीभी बच्चा जन्मेको 14 हप्ताको उमेरमा एकपटक दिइन्थ्यो भने एफआईपीभी 6 हप्ता र 14 हप्ताको उमेरमा गरी दुई पटक दिइन्छ।